लो के हो? के हो? ए यत्रो घुमाएर लिएर अघि यति बेला पुगिन्थ्यो, उता खेतै खेत गएको भए। अब बेको निम्तो आइरहेछ, घर गएर बेतिर लाग्नु पर्ला जस्तो छ। यसलाई भन्छ लालचन, I love you Kanchan. Pant चाहिँ अलिक टाइट टाइट लाएँ किनभने खसीको मासुसँग अलिक धेरै नै रुच्छ मलाई चाहिँ। उहाँको श्रीमान हुँदा उहाँले नै काटकुट गरे अरे खसीको मासु सक्यो होइन। Welcome back to my another new vlog, another new fishing vlog है साथीहरू। आज चाहिँ फेरि हामी बल्छी बोकेर जाँदैछौँ। म र बाउ जाँदैछौँ आज। तिनवटा बल्छी बाउले दुईवटा बोक्नु भएको छ, बाउ उता पर पुगिसक्नुभयो अनि म पनि जाँदैछु त्यही खाडलमा है। सो हेरौँ, पार्ट 2 भन्दा पनि खासै फरक पर्दैन त्यहाँनिर, पार्ट 2 पार्ट 3 होइन। हामी दुई तिनचोटि गइसक्यौँ त्यहाँनिर। अनि बुवा अस्तिको दिन पनि गएर आधी किलो जस्तो लिएर आयो अरे। कपाल चाहिँ भर्खर नुहाएको, स्याम्पू लगाएको होइन, यस्तै हुन्छ क्या सिल्की कपाल भयो भने अलिकति हावा आउँदा पनि उडाइहाल्छ। अनि आज बाउ छोरा जाँदैछौँ त्यहाँनिर। ए काँटा बोक्नु पर्थ्यो कि त्यतिले पुग्छ गडेउला? त्यतै पाउँछ क्या गडेउला चाहिँ खन्नलाई। अनि के भन्नु त, ए चारो भन्नु, गडेउला भन्दा चाहिँ के माछा मर्दैन अरे नि, बाउले सबै जानेको छ नि त। अस्ति सुरु सुरुमा म गएर मारेर ल्याउँदाखेरि चाहिँ बाउलाई त्यति जाँगर चल्दैन थियो। अनि म अब हिजो अस्तिको दिन अब धरान गएर आउँदाखेरि जानुभएको रहेछ। अनि त्यति बेला चाहिँ मारेर लिएर आउनुभएछ आधा किलो जस्तो, त्यही भएर बाउ चाहिँ पल्क्यो। अनि आज पनि बाउ आफै सुरिएको। अब उमाथि बे छ जानुपर्ने, बेमा जानु छोडेर हामी चाहिँ यता माछा मार्नु पो जाँदैछौँ। भाइलाई मैले धरान पनि पठाइसकेँ साथीहरू होइन। लो के हो? के हो?
चिप्लिने हौ, चिप्लेर नि यहाँ।
ठ्याक कहाँ चिप्ले हो अनि?
यहाँ छेउमा टेकेको
यहाँबाट बाउ त उता नै पर्नुभयो त। अनि यहाँ सबै धुलै धुलो लाग्यो पछाडि,
चिप्लेर नि यसमा।
अचम्मै हो ल न। ल अब हामी खाडीतिर लाग्छौँ साथीहरू। खाडी मतलब उता विदेशको खाडी होइन, यहाँ हाम्रो नेपालको माछा मार्ने खाडीतिर क्या। सर्पा हुन्छ है, अलिक हेरेर हिँड्नु है।
पोहोर म अस्ति आलु झार टिप्न आउँदाखेरि त्यो खालको साप।
ठुल्ठुलो छ अरे हौ यहाँ सर्पा। अस्ति त्यो म माछा मार्न आएको बेला पनि भन्दै थियो, यो खेतबारी मासेरै यो रङकाटको बिरुवाहरू लगाएको हो क्या यहाँनिर?
यहाँ त धान रोपेको हामीले।
धान रोपेको?
अँ।
आम्मा कस्तो घारी हो।
अब गर्ने मान्छे छैन।
माथि बेमा खसी र भात पाकिरहेछ, यता हामी माछा मार्न आएको छौँ।
ए लाग्यो लाग्छ एकछिन बस्नु अनि भरे भरे जानु।
अब छिटो छिटो गरे मात्रै हो, 4 बजीदेखि उता त माछा लाग्दैन नि फेरि।
कति बज्यो हौ आँखा
2 बज्न आँट्यो। कहाँ आइयो हौ? ए यत्रो घुमाएर लिएर अघि यति बेला पुगिन्थ्यो, उता खेतै खेत गएको भए।
कहाँ बस्नुबाट घुम्दा घुम्दा गरेको
के को घुम्नुपर्छ। हुन्द्रुङ्गे खोला है साथीहरू यो चाहिँ। यो चाहिँ असार साउनमा चाहिँ पानी अलिअलि हुन्छ यसमा, अरू बेला चाहिँ यस्तै हो। अरू बेला भन्दा नि अब असार साउनमा चाहिँ यति ठुलो पानी आउँछ नि। यहाँनिर यो जाली हेर्नु न, यसलाई बगाएर यो बाँसको जराले बचाएको छ। यहाँ पनि जाली बाँधेको छ, त्यहाँ पनि जाली, त्यहाँ पनि जाली, उता मासतिरको खेतको डिलहरू नखाओस् भनेर क्या। र हामी आइपुग्यौँ है। अब यहाँ हामी थाप्छौँ, परे जति त म तपाईँहरूलाई देखाइ नै हाल्नेछु होइन। सो त्यही देखाउनलाई नै मैले भ्लग बनाएको। पानी के हो यो, सुकेर त हो। अस्ति आउँदा यहाँ यहाँ थियो पानी, अहिले सुकिसक्यो। अब यो 2-3 महिनामा त सुक्ने रहेछ है यो पानी त, सुक्छ यो पानी त।
पर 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 टपटपै खेल्दै
के को यो के को धुलो झरेछ? फेसर लागेको थियो कि यता छेउछेउमा?
त्यही होला नि।
के को यस्तो नि, सबै फोहोर छ त पानी त आज। एउटा बल्छी त्यहाँ थापेको छ साथीहरू, अनि एउटा यहाँ थापेको छ, एउटा त्यहाँ परतिर बाउले खेल्दै हुनुहुन्छ। यहाँनिर यस्तो मजाले लड्यो नि चिप्लेर साथीहरू, देख्न सक्नुहुन्छ पुरै हालत खराब भयो। यहाँनिर प्लात्तै चिप्लेर उता नै पऱ्यो क्या, यहाँनिर टेकेर होइन, यहाँनिर टेकेर यस्तो थाप्दै थिएँ कि यहाँनिर कस्तो चिप्लो रहेछ, यहाँ प्लात्तै चिप्लेर क्या पऱ्यो। ए यहाँ हेर्नु त, यो कसले फ्याँकेको यो हिलेमा चाहिँ? यो
हिजो हराएको त्यही हो नि।
यही हो हराएको?
अँ।
कुहिरहेछ त यी।
पुगेको छैन ल, हुन्छ।
हट होस्। कहाँ पऱ्यो खोइ, कता गयो?
सानो यहाँ उता न पल्टिरहेको छु।
यो
यहाँ अर्को ठुलो चाहिँ त्यो निस्केर अर्को भाग हो। प्लास्टिक यहाँ छ, त्यहाँ लाउनु।
A few moments later.
आएको एक घन्टा भइसक्यो साथीहरू, माछा एउटा पनि परेन आज है। त्यही भएर अब हामी घर फर्किन लागेको। बाउले यहाँदेखि वरिपरि थाप्दै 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 गएर यहाँ पनि आइसक्नु भयो, तर माछा एउटा पनि परेन। भन्दाखेरि अघि यति सानो सानो दुईवटा चाहिँ झुन्डाएर निकाल्नुभयो। मैले दुई तिन ठाउँ ट्राई गरिसकेँ, खाएकै छैन आज त। त्यो सानो सानो माछाहरूले यसो चारोलाई ठुङ्छ मात्रै, अनि हामीलाई लाग्छ खाँदैछ भनेर, तर लाँदै लाँदैन। चट्ट खाएर सर्र लगेपछि पो तान्दाखेरि आउँछ त होइन, तर त्यस्तो केही पनि छैन साथीहरू। अब बेको निम्तो आइरहेछ, घर गएर बेतिर लाग्नु पर्ला जस्तो छ। बरु त्यहाँनिर खसीको मासु र भात पाकिराखेको छ, जानुपर्छ हौ अब। यसलाई भन्छ लालचन, यसलाई भन्छ लालचन। I love you Kanchan, like गर्ने सबैले। के पो अरे त्यो फुच्चेको नाम त? धीरज डन। हामी चाहिँ घर पनि आइसक्यो। बुढी मुला रोप्दै रहेछ। मेरो बुढी चाहिँ सागसब्जी फलफुल रोप्नुमा एकदमै एकदमै के पो भन्छ, मेहनती मेहनती छ। धनियाँ रोपेको छौँ, रायोको साग यता फल्दैछ, त्यहाँको कति खाइसक्यो, कति मान्छेलाई हामीले दिइसक्यौँ। अनि आलुहरू रोपिसक्यौँ साथीहरू। अस्ति मैले खनेको ठाउँहरू तपाईँलाई च्यास्स देखाउनु पर्दाखेरि। अनि घर आइसक्यौँ हामी चाहिँ होइन। अब हामी सिधै बेतिर लाग्छौँ। लु बुढी रेडी हो त, बेमा जानुपर्छ, रिसाउँछ त। छिटो छिटो छिटो।
5 minutes later.
So guys, we are all ready to go के पो भन्छ, छोडिदिउँ इङ्ग्लिस। सो गाइज, हामी सबैजना रेडी भइसक्यौँ बेमा जानको लागि। बाजे नातिनी गइसक्यो, ऊ पर पुगिसक्यो बाजे नातिनी होइन। बुढी भित्र छ। बुढी आऊ ल, ढोका चाबी लाएर आऊ, म चाहिँ जाँदै गर्छु। यस्तै छ अब गाउँघरको बिहा होइन। अब आजभोलिको जमानामा फेरि चामल बोक्ने चलन पनि छैन। पहिले त अब चामल दिन्थ्यो, पैसा दिन्थ्यो निम्तेरीहरूले, अहिले त पैसा मात्रै। बेकै मान्छेहरूले पनि भन्छन् कि पैसा दिए हुन्छ, चामल चाहिँदैन। चामल थापेर पनि के गर्नु, घरभरि ठुला ठुला खेती गरेर कुन्यु राखेको हुन्छ। ढ्याउ चाहिँ किन आयो भन्दाखेरि भर्खरै एक गिलास कोक खाएर हिँडेको थिएँ होइन, त्यही भएर ढ्याउ आयो। पेन चाहिँ अलिक टाइट टाइट लाएँ, किनभने खसीको मासुसँग अलिक धेरै नै रुच्छ मलाई चाहिँ। अलिक खकुलो पेन लाउनु थिएछ भनेको। छोरी आमै यहाँ छ, यता यता यता। ओइ के हो यो, हिँड्नु न हिँड्नु, देखाएको मात्रै। कहाँ हिँडेको छोरी? खसीको सुप खानु हो? सबै बेमा जाने जनताहरू पछाडि आउँदैछन् लाइनले, हामी जाँदैछौँ। ल जाउँ है, जाने बेला भयो कि भएन कि के? अङ्कल माछो केलाउँदै हो? कहाँबाट ल्याउनु भयो? कस्तो हो यो खोलाको सिद्रा र पो रहेछ त नि। ओहो ल ठिक छ, मिठो हुन्छ त। बेमा गयो भाइ, मम्मीहरू गयो? ल साथीहरू, हामी चाहिँ आइसक्यौँ बेघर। यही बेघर हो है, बेहुलाको बे हो। बेहुलाको घर यहाँ हो भने बेहुलीको घर चाहिँ इलामबाट ल्याएको अरे बेहुलीलाई चाहिँ। हिँड न छिटो। आहा, कपिराइट आउँछ साथीहरू, मैले बन्द गरेँ है। ल हामीले चाहिँ लेखाइसक्यौँ साथीहरू होइन। अब यहाँ खाना खानुपर्ने हुन्छ। खाना खानेमा पनि एकदमै प्याकम पाक, कता कता के के हो, रमाइलो भइरहेछ यहाँनिर। ल ल ल बसौँ कता, उता उयो त बस्नु,
टिकिने आन्टी।
उता पर बस्दा हुन्छ हौ। साथीहरू बिहेमा ढिलो आउनु पनि घाटा भयो। मासुहरू सबै सकिसकेछ होइन, खसी मात्रै चलाएको थियो त्यो पनि सकिसकेछ। र पनि अरू भेराइटीहरू टन्नै छ होइन, यही खाएर जान्छौँ। अनि त्यही हो, हाम्रो अङ्कल हुनुहुन्छ यता, उहाँको श्रीमान हुँदा उहाँले नै काटकुट गरे अरे खसीको मासु सकियो होइन।
सकिएछ नि आन्टी? के हो, दुईवटा खसी काट्दा नि नपुगेको नि, बर्बाद भयो त साथीहरू। केही छैन, अब यही खाएर चित्त बुझाउने हो। के छ मेरो भाइ?
ठिक छ।
ठिक छ?
अँ।
खसीको मासु पायो कि पाएन हौ तिमीले?
पाएँ।
नढाँटी भन।
पायो।
पायौ? कति बेला खाएको तिमीले ठ्याक्कै भन त?
बिहान।
बिहानै खाएको?
अँ।
पुलाउ?
अँ।
पुलाउ पनि बिहानै खाएको?
बुहारीको दिदी कि बहिनी पो तपाईँ?
बहिनी नि, बहिनी दिदी उस्तै उस्तै छ ठ्याक्कै। भेना के थर यो थाहा छ नि? लिम्बू। हाम्रो ठ्याक्कै एउटै हो नि फेरि थर, सेनियाङ सेनियाङ हो।
मेरो भतिजो हो।
ल साथीहरू, यो भ्लग म यहीँनिर एन्ड गर्छु। सबैजनालाई thanks for watching है त, बाई बाई।